खरसाङ नगरपालिका वार्ड नम्बर 19 निवासी बिनोद लामाको घरमा आगो लागेको थियो। पूजा कोठामा बलिरहेको दियोलाई मुसाले लडाउँदा आगो लागेको हो भन्ने अनुमान लगाएको छ। आगो लागेको राति 2:15 चाल पाएर गाउँको युवा केटाहरूको सहयोगमा आगोलाई नियन्त्रण गर्न सकियो। खरसाङ फायर ब्रिगेड आयो तर आगो निभिसकेको थियो। पूजा कोठा अलग भएकोले गर्दा मान्छे र अरू सामग्री जोगाउन सकियो, त्यस्तो केही क्षति हुन सकेन। विशेष पूजा कोठामा छोराको बिहेमा दिएको गिफ्ट 4 बोरा प्याक गरेर राखिएको सामान र छोराले पठाएको पैसा अनि आफूले काम गरेको रुपैयाँ पैसा भने जलेर स्वाहा भएको घरको आमा बिमला लामाले जानकारी दिएको छ।
यहाँनिर त्यो डाङडाङ र डुङडुङ गर्यो, त्यो के अरे हामीले त सोचे चितुवा भनेर चाहिँ हामी चाहिँ आउनु चाहिँ सकेन। अब आउँ भन्यो भने न माथि चितुवा छ भने हामीलाई डर भयो। अन्त र पनि तल्लो उयसबाट हेर्दाखेरि चाहिँ भन्यो त माथि त हाम्रो त मुसला धुवा आउँदै रहेछ। त्यहाँदेखि ला हाम्रोमा रहेछ भनेर चाहिँ हाम्रो बुहारी चाहिँ अब क्या त कालिएर रुएर गऱ्यो होइन, आमा हाम्रोमा रहेछन्। त्यहाँदेखि फेरि अत्तालिँदै आएर चाहिँ दैलो खोलेर हेरेको त सर्वनाश, केही निकाल्नु पाइनँ मैले, केही निकाल्नु पनि पाइनँ हो। अब हामी पनि नर्भस होइन, त्यस्तो भएको। किनभने अब मैले त अब सबै कुरो किनभने अब यहीँ नै मैले राख्थेँ होइन, सबै कुरो नै मैले अब यहीँ अब देउताको थान भनेर अब हिफाजत हुन्छ होइन भनेर चाहिँ मैले चाहिँ सबै कुरो यहीँ राख्थेँ। निकाल्नु चाहिँ मैले केही निकाल्नु पनि पाइनँ। अब मैले दैलो उयो खोल्दाखेरि त एकदमै रिमालिएर झन्डै मै डरेँ, त्यस्तो भएको। अहिले म छु, मेरो हस्बेन्ड, मेरो बुहारी छ, पाँचजना परिवार छु। सकेर पनि उयो अलिअलि धुवा चाहिँ आउँदै थियो र पनि तिनीहरूको चाहिँ भन्नुभयो आएर सब लेख्नु त लेखेर लग्यो, तर र पनि पाइप चाहिँ पुग्दैन थियो भनेर भन्नुभयो। आउनु त आउनुभएको थियो,
गाउँकोले नै।
गाउँ आएर गाउँको दाजुभाइहरू आएर नै सबै उयो गरेर हारगुहार गरिदियो है। त्यतिमा चाहिँ मलाई क्या त अब खुसी लाग्यो है, नभए हामी त नर्भस, म त अब ठहरै भइसकेको थिएँ नि।
बिहान चाहिँ मलाई हाम्रो यहाँ बिमला बहिनी जसको चाहिँ घरमा यस्तो घटना भयो, उहाँले फोन गरेर, म त मेरो त गाउँ अलग्गै पर्छ र म यहाँको वार्ड कमिसनर र आएको थिएँ र हेर्दा त उनीहरूको यो दृश्य चाहिँ साँच्ची नै एउटा चिज पनि बाँचेन रहेछ। यो राति मध्यरातको कुरा हुने गर्दाखेरि अब मान्छेले झट्टै हेल्प पाएन, घरको मान्छेले नचल पाएको रहेछ र गाउँकै यहाँ भाइहरूले, गाउँको मान्छेहरूले, गाउँवासीले आएर चाहिँ यो पानी सिन्टेक्सको पानी हाल्यो, सिन्टेक्स पनि सबै डढेर स्वाहा भएको छ हो। अनि यहाँ चाहिँ फायर ब्रिगेडलाई चाहिँ कल गरेको, तर फायर ब्रिगेड पनि पस्नु नसक्ने, गाउँ चाहिँ यति कन्जेस्टेड भएकोले गर्दाखेरि पाइप यहाँसम्म पुगेन रहेछ। तर यो गाउँको मानिसहरूले नै यो सबै पानी आगो निभाउनु चाहिँ सहयोग गरेको छ। र यसलाई चाहिँ एज अ काउन्सिलर मैले चाहिँ अब जुन चाहिँ कन्सर्न डिपार्टमेन्टमा छ त्यो चाहिँ मैले खबर गरिरहेको छु, उनीहरूसँग कन्ट्याक्ट गरिरहेको छु, डिजास्टरको कति के छ है सबैतिर मैले चाहिँ यसलाई चाहिँ उहाँहरूले चाहिँ यसबाट केही सहुलियत पाओस् भन्ने चाहिँ मैले चाहिँ पत्राचार गरिरहेको छु।